तपाईँ स्कुल हेर्नुहोस्, तपाईँ कर्मचारी तन्त्र हेर्नुहोस्, तपाईँ न्यायालय हेर्नुहोस्, तपाईँ प्रहरी हेर्नुहोस्, अब सबै कुरा जे जे हेर्नुहोस् सबैको नैतिक धरातल क्षयीकृत भएर हामी तन्नम तन्नम भएका छौँ। समाजका पत्र पत्र पतित भएको छ। नेताले जित्ने, जनताले हार्ने देश बनेको बनै हुन्छ। त्यसमा तपाईँ हामी सबै सचेत हौँ। तपाईँहरू सबैको जय होस्। पञ्चायत हुँदा भ्रष्टाचार अलिकति दरबारको वरिपरि सीमित थियो। बहुदल आएपछि त्यो सिंहदरबार र 14-75 जिल्लामा फैलियो र गणतन्त्र आएपछि अब त वडा वडामा पुगेको छ। भोलि गएर उहाँहरू त दिल्ली पनि जानु होला, सिङ्गापुर पनि जानु होला, थाइल्यान्ड पनि जानु होला, तपाईँ र हाम्रा छोराछोरी कहाँ जाने, हामी कहाँ जाने? पढे लेखेका विद्यार्थीहरू 1,12,000को दरले तपाईँको नो अब्जेक्सन लेटर लिएर विदेश जाँदैछन्। अहिले संघीयता हामीले साँच्चीकै अधिकारहरू तल तलसम्म पुर्याउने भनेर भन्यौँ। पञ्चायत हुँदा भ्रष्टाचार अलिकति दरबारको वरिपरि सीमित थियो। बहुदल आएपछि त्यो सिंहदरबार र 14-75 जिल्लामा फैलियो र गणतन्त्र आएपछि अब त वडा वडामा पुगेको छ। र बजेटको झन्डै लगभग 24% तपाईँको 24-25% यो संहितामा जान्छ, तल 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 गएको छ। र तल चाहिँ के भएको छ, 21 महिनामा 24वटा मुख्यमन्त्री भएको छ, 255 जना मन्त्री भएको छ। अब तपाईँको शिक्षाको स्थिति हेऱ्यौँ भने म अघि हाम्रो सुरेन्द्र पाण्डेज्यूसँग कुरा गरिरहेको थिएँ, गएको वर्ष नेपालमा जम्मा 2000 डाक्टर उत्पादन भए, गएको वर्ष नेपालबाट 2500 डाक्टर बाहिरिए। भोलि गएर उहाँहरू त दिल्ली पनि जानु होला, सिङ्गापुर पनि जानु होला, थाइल्यान्ड पनि जानु होला, तपाईँ र हाम्रा छोराछोरी कहाँ जाने, हामी कहाँ जाने उपचार गर्न? त्यसै गरी पढे लेखेका विद्यार्थीहरू 1,12,000को दरले तपाईँको नो अब्जेक्सन लेटर लिएर विदेश जाँदैछन्। अनि यो देश चलाइदिने कसले भोलि? नैतिक सङ्कट र तपाईँको ज्ञानको सङ्कटको यस्तो तल्लो तहमा पुगेका छौँ हामी कि अब यो देश सम्हाल्न गाह्रो हुन्छ। जतिसुकै सम्हाल्छौँ भने नि यो सम्हाल्न गाह्रो अवस्था छ दुईटा कारणले। एउटा अन्तर्राष्ट्रिय भूराजनीतिको कारण। अन्तर्राष्ट्रिय भूराजनीति अहिले चीन र भारतको जसरी उनीहरू सर्वशक्तिमान बन्दैछन् त्यसको कारणले गर्दा एसियातिर सिफ्ट भयो। र राजनीति शास्त्रीहरूको एउटा आजकल बहस के हुन थाल्यो भने वेस्ट भर्सेस the rest भन्छन्। वेस्ट भनेको युरोप, अमेरिका विकसित देशहरूको वेस्ट र रेस्ट भनेको ग्लोबल साउथ, जहाँ 6 अरब जनसङ्ख्या छ। 6 अरब मध्ये हाम्रो दुई सीमामा 1.5-1.5 करोड जस्तै जनसङ्ख्या छन्। उनीहरू सैनिक रूपमा, आर्थिक रूपमा, जनसाङ्ख्यिक रूपमा त सबभन्दा शक्तिशाली भइहाले, प्राविधिक रूपमा, भौगोलिक रूपमा त्यत्रो विशाल राष्ट्रहरूको बीचमा अन्तर्राष्ट्रिय ध्यान खिचिरहँदा दुईटाको बीचमा हामी आर्थिक रूपमा पनि विपन्न, शैक्षिक रूपमा पनि न्यून स्तरको शिक्षा दिने, त्यसपछि अरूको त कुरै गर्नु परेन। र त्योभन्दा पनि खतरनाक कुरा के हो भने राज्य चलाउने सम्पूर्ण संस्थाहरू क्षयीकृत भएर गयो। तपाईँ प्राइभेट बिजनेसमा जानुहोस्, अलि दक्ष मान्छेहरू भेट्नुहुन्छ, प्राइभेट बिजनेस राम्रोसँग चल्छ। तर त्यही प्राइभेट बिजनेस चलाउनेहरूले के बुझ्दैनन् भने देश चलाउन साँच्चीकै दक्ष र इमान भएको मान्छे चाहिन्छ भन्ने चाहिँ बुझ्दैनन्। अनि जुन सार्वजनिक संस्थाहरू छन् तिनीहरूमा तपाईँ विश्वविद्यालय हेर्नुहोस्, तपाईँ स्कुल हेर्नुहोस्, तपाईँ कर्मचारी तन्त्र हेर्नुहोस्, तपाईँ न्यायालय हेर्नुहोस्, तपाईँ प्रहरी हेर्नुहोस्, अब सबै कुरा जे जे हेर्नुहोस् सबैको नैतिक धरातल क्षयीकृत भएर हामी तन्नम तन्नम भएका छौँ। समाजका पत्र पत्र पतित भएको छ। यस्तो किसिमको अवस्थामा हाम्रो जातीय संवेदनशीलता, क्षेत्रीय संवेदनशीलता, धार्मिक संवेदनशीलता सबै बढेर गएको छ। यो अवस्थामा यो संविधानले अब यो देशलाई धान्न सक्दैन। हाम्रो बाबुआमाले दिएको पैतृक सम्पत्ति त हामी जगेर्ना गरेर छोराछोरीलाई दिन्छौँ भने यो देश हाम्रा पिता पुर्खाले त्यत्रो आँटले जोगाएको देश हामीभन्दा मुनिको पुर्खालाई हामीले राम्रोसँग हस्तान्तरण गर्नु पर्दैन, राम्रोसँग गर्नु पर्दैन। हामी त यस्तो देश हस्तान्तरण गर्दैछौँ। हाम्रा पिता पुर्खा गरिब थिए, अशिक्षित थिए, रूढिवादी थिए, तर पतित थिएनन्। यसो नगर है पाप लाग्छ, यो गर्नुहुन्न भन्थे, अर्काको खानुहुन्न भन्थे। अहिले हामीलाई त्यो पाप र धर्मको सीमाले नि बाँध्दैन, कानुनको सीमाले नि बाँध्दैन र त्यसले गर्दा हामीभन्दा मुनिको पुस्तालाई बस्नै अयोग्य हुने देश हस्तान्तरण गर्दैछौँ। यसलाई जति सुकै रङ लगाएर बुट्टा भर्न खोजे नै बुट्टा भरिँदैन, किनभने तपाईँका छोराछोरीहरू पनि सबै विदेश जान खोज्दैछन्, अपवादलाई छोडेर हाम्रा छोराछोरी जाँदैछन्, पढेका दक्ष अदक्ष अर्धदक्ष सबै जाँदैछन्। भनेपछि बस्नै नहुने देश बन्न लाग्दा नि संविधानको बचाउ नै गरेर बस्ने, यसको अझै पनि टालटुल गरेर यसलाई सिएको च्यातेको मिलाएरै हुन्छ भनेर सोच्ने होइन। त्यसै हुनाले मेरो भनाइ के हो भने यसको अर्थ आजसम्म जे जति कमजोरी भए राजनीतिक दलबाट, त्यसको अर्थ राजनीतिक दललाई न्यूनीकरण गरौँ भनेको होइन। यहाँ राजाबाट नि गल्ती भयो, राजनीतिक कर्मीबाट नि गल्ती भयो, जनताबाट पनि गल्ती भयो। राजनीतिक कर्मी बिग्रे भने, देशको संस्था बिग्रियो भने जनताले सुधार्न सक्छन्, जनतै बिग्रियो भने कसले सुधार्ने? यहाँ जेलबाट निस्किँदाखेरि, अपराधी भनेर निस्किँदाखेरि 100 किलोको माला लिएर पनि जाने, अनि ठग र फटालाई पनि होइन बचाउनु पर्छ भनेर हिँड्ने समाज त हामीले बनाइसक्यौँ नि। त्यस कारणले गर्दाखेरि यहाँ धेरै कुरा बिग्रिसकेको छ। यसलाई ट्र्याकमा ल्याउने अब समाधान के त भन्दा अब टालटुल नगरौँ, हाँगामा विषादी औषधि हालेर, पातमा विषादीको औषधि हालेर यो हुनेवाला छैन। यो गर्न खोज्यौँ भने सङ्क कस्ट फ्यालेसी भन्छन्, इकोनोमिक्स पढेका यहाँ साथीहरू हुनुहुन्छ होला, उहाँ हाम्रो पूर्व अर्थमन्त्री नै हुनुहुन्छ। त्यो सङ्क कस्ट फ्यालेसी अथवा कङ्कर्ड फ्यालेसी भनेको के हो भने कुनै कुरामा हामी ठुलो प्यासन लगावका साथ लगानी गर्छौँ, गजबको प्रतिफल, राम्रो प्रतिफल आउँछ भनेर लगानी गर्छौँ। कङ्कर्ड विमान बनाउने बेला लगानी गरे जस्तै बेचकन लगानी गर्छौँ, तर लगानी गरेर अगाडि बढ्दै जाँदा हामीलाई के थाहा हुन्छ भने यसले प्रतिफल दिँदैन भन्ने थाहा हुन्छ। तर हामी त्यो स्वीकार गर्न किन चाहँदैनौँ भने हाम्रो अहम जोडिसकेको छ, हाम्रो लगानी जोडिसकेको छ, त्यस हुनाले हामी स्वीकार गर्न चाहँदैनौँ। यो समाज पोलिटिकल सङ्क कस्ट फ्यालेसीबाट गुज्रिरहेछ। धेरैलाई गल्ती भयो भन्ने थाहा भइसक्यो, तर हामी सुधार्न चाहँदैनौँ। त्यसो हुनाले त्यो सङ्क कस्ट फ्यालेसीबाट उठौँ। र यो उठ्नमा म फेरि पनि भन्छु, प्रचण्डजी यस्तो मान्छे हो, उहाँलाई कहिलेकाहीँ तपाईँ यसो गर्ने उसो गर्ने भन्यो भने मेरो नरमपना, म जता पनि फिक्स गर्न सक्ने, जता नि मिल्न सक्ने, समयअनुसार घुम्न सक्ने भनेर उहाँ आफैले भन्नुहुन्छ। प्रचण्डजी फेरि एकचोटि नेतृत्व लिनुहोस्। यसलाई अब नवीन समझदारी मार्फत सबैले गल्ती स्वीकार गरौँ। यो देशमा राज संस्थालाई पनि ठाउँ दिनै पर्ने रहेछ, नदिकन यो देशको दीर्घकालीन भविष्य सुनिश्चित हुँदैन। दीर्घकालीन भविष्य सुनिश्चित नभइकन विकास र सुशासनका मुद्दा काम लाग्दैन। अहिले तपाईँले युक्रेनमा गएर, अफगानिस्तानमा गएर, टिग्रेमा, इथियोपियाको टिग्रेमा गएर विकास र सुशासनको मुद्दा लागू गर्नु भनेर लागू हुँदैन। विकास र सुशासनको मुद्दा र देशको दीर्घकालीन भविष्य सँगसँगै जानुपर्छ। त्यसको लागि राज संस्थालाई पनि ठाउँ दिउँ, राजनीतिक दललाई ठाउँ दिउँ, राम्रोसँग ठाउँ दिउँ, जनताको सहभागिता लिउँ। विगतमा पञ्चायतदेखि 2047 सालको संविधानदेखि आजको संविधान, प्रचण्डको संविधानमा भएका सम्पूर्ण कमजोरीहरूलाई समाधान गरौँ र देशलाई एउटा नयाँ बाटोमा लगौँ। नत्र भएदेखि हेर्नुहोस्, नेताले जित्ने, जनताले हार्ने देश बनेको बनै हुन्छ। त्यसमा तपाईँ हामी सबै सचेत हौँ। तपाईँहरू सबैको जय होस्। नेपालको।